नमस्कार, अरुण सन्देशद्वारा उत्पादित कार्यक्रम समय सन्दर्भ लिएर म कार्यक्रम प्रस्तोता विजय कार्की आइसकेको छु। आज हाम्रो कार्यक्रममा भरतपुर आँखा अस्पतालमा कार्यरत नेत्र तथा जलविन्दु विशेषज्ञ डा. रञ्जित कुमार शाह यहाँहरूमाझ हुनुहुन्छ। उहाँसँग आज हामी जलविन्दु तथा मोतियाविन्दुको विषयमा छलफल गर्न गइरहेका छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
तपाईँ अब विशेष गरी जलविन्दु विशेषज्ञ, नेत्र तथा जलविन्दु विशेषज्ञ रहनुभएकाले यो जलविन्दु रोग चाहिँ कस्तो प्रकारको रोग हो यहाँले भनिदिनु हुन म अनुरोध
धन्यवाद सर। यो जनमानसमा यो प्रश्न हुन्छ कि जलविन्दु कस्तो किसिमको रोग हो, अनि व्यापक रूपमा सबैजनाले मोतियाविन्दु शब्द सुनेको हुन्छ। जलविन्दु भनेको मोतियाविन्दुभन्दा फरक हो। जलविन्दुमा यस्तो तपाईँको आँखामा दृष्टि नसा हुन्छ, त्यो दृष्टि नसा चाहिँ बिस्तारै स्लोली मर्दै जाने हो वा दृष्टि नसा ड्यामेज हुँदै जाने हो। अङ्ग्रेजी भाषामा यसलाई अप्टिक नर्भ भन्छौँ हामी। अनि यसको चाहिँ प्रायः जसो आँखाको प्रेसर बढेर जनमानसमा यो पनि एउटा एक प्रकारको ऊ छ कि आँखाको चाप बढ्यो वा आँखाको प्रेसर बढ्यो भने त्यो नै जलविन्दु हो। तर रियालिटीमा त्यस्तो होइन। आँखाको प्रेसर तपाईँको एउटा चाहिँ मोडिफाएबल फ्याक्टर हो, जसलाई चाहिँ हामी परिवर्तन गरेर जलविन्दुलाई केही हदसम्म नियन्त्रण गर्न सक्छौँ। त्यसैले आँखाको प्रेसर चाहिँ इम्पोर्टेन्ट कुरा हो। तर जलविन्दु रियलमा भन्दाखेरि अप्टिक नर्भ वा दृष्टि नसा नै ड्यामेज हुने रोग हो।
जलविन्दुको विषयमा यहाँले भन्नुभयो, यो जलविन्दु लागेपछि यसका लक्षणहरू चाहिँ के के देखिन सक्छन् मानिसहरूमा?
सबभन्दा पहिला जलविन्दुको यही विडम्बना हो, यो लक्षण रहितको रोग हो, एसिम्टोमेटिक डिजिज हो। यसमा चाहिँ केही लक्षण हुँदैन सुरुको अवस्थामा, न टाउको दुख्ने, तपाईँको दृष्टि पनि कम हुने, यस्तो केही हुँदैन। आँखा चिलाउने, बिझाउने, आँखा रातो हुने, आँसु आउने इत्यादि केही हुँदैन। तर यो रोग जब एडभान्स रूप लिन्छ त्यतिखेर चाहिँ यसको लक्षण आउन सक्छ। त्यसको लक्षण भनेको हामीले टुकी बत्ती हेर्दाखेरि हामीले इन्द्रेणी देख्छौँ, ह्यालोज अङ्ग्रेजी भाषामा भन्छ, भने टुकी बत्तीको वरपर हामीले विभिन्न रङको सर्कल देख्छौँ, त्यो ह्यालोज हो, एउटा त्यो हुनसक्छ। अर्को चाहिँ तपाईँको कहिलेकाहीँ कोही व्यक्तिले के भन्छ, ए म गाडी चलाइरहेको थिएँ, मेरो एक्सिडेन्ट भयो, छेउबाट आएको गाडीलाई मैले देख्दै देखेन वा छेउबाट को आयो मैले देख्दै देखेन भनेको दृष्टि परिधि चाहिँ केही हराएर जान्छ। जस्तो तपाईँले सिधा गाडी चलाएछ वा सिधा हेरिराख्नु भएछ भने त्यस्तो तपाईँको यताबाट कोही गएछ वा यताबाट यस्तो गएछ, तपाईँले चाल पाउनुहुन्न। अनि पछि चाहिँ अस्पतालमा जाँदाखेरि यो गएर हेरौँ के रहेछ भने अनि त्यतिखेर जलविन्दु थाहा हुन सक्छ। अर्को चाहिँ यसमा के हुन्छ, तपाईँको एउटा एङ्गल क्लोजर एट्याक हुन्छ। त्यो चाहिँ प्रायः जसो 60 वर्षको उमेर नाघेको आमाहरूमा प्रायः जसो देखा पर्छ, बुवाहरूमा पनि हुनसक्छ। यसमा चाहिँ के हुन्छ, बेसरी टाउको दुख्ने, आँखाको दृष्टि अचानकै बेसरी कम भएर जाने, अनि उल्टी हुने, अनि अचानकै इमर्जेन्सीमा आँखा अस्पतालमा आउनुपर्ने अवस्था हुन्छ। त्यस्तो लक्षण हुनसक्छ। अदरवाइज यसको चाहिँ पर्टिकुलरली यो चाहिँ एसिम्टोमेटिकै डिजिज हो, यसको सुरुमा केही लक्षण हुँदैन। अब आँखा अस्पतालमा मेरो चस्मा फुट्यो वा मेरो आँखामा धुलो पर्यो, यसो गएर जचाउँदाखेरि जाँच्ने क्रममा कम्प्लिट अप्थाल्मिक एक्जामिनेसन गर्दाखेरि एक्जामिनरले जब दृष्टि नसा हेर्नुहुन्छ त्यतिखेर देख्नुहुन्छ, यसमा त जलविन्दुको लक्षण रहेछ। अनि बल्ल जलविन्दुको छानबिन गरिन्छ अनि जलविन्दु रोग ठहरिएको खण्डमा त्यसको उपचार हामी त्यो व्यक्ति अनुसार के सुट हुन्छ त्यो अनुसार उपचार गर्छौँ।
भनेपछि त लक्षण नदेखिने भएकोले अलिक थाहा पाउनै पो गाह्रो हुने रहेछ है डाक्टर साहब।
ल, त्यही हो, थाहा पाउन गाह्रो छ, यो सही भन्नुभयो हजुर।
त्यो भएकोले आँखाको चाहिँ प्रत्येक वर्ष जाँच गर्नु सबैभन्दा उपयुक्त होला यसको लागि।
यसको लागि केही रिस्क फ्याक्टर छ, त्यो रिस्क फ्याक्टर यदि समाजमा व्यक्तिले बुझ्यो भने त्यो आफूलाई त्यो रिस्कको घेरामा ऊ पर्ने रहेछ भने त्यो अनुसार चाहिँ केही केही स्टेप्स लियो भने जलविन्दुको अर्ली स्टेजमा चाहिँ डायग्नोसिस गरेर अनि जलविन्दुको जुन अन्तिम अवस्थाको गम्भीर अवस्था बन्ने हुन्छ त्यसलाई केही हदसम्म रोक्न सकिन्छ। त्यसको रिस्क फ्याक्टर के हो भनेपछि उमेर तपाईँको 40 वर्ष नाघेको छ भने, त्यसैले 40 वर्ष नाघेको व्यक्तिहरू कम्तीमा वर्षमा एकपटक मेरो आँखा के छ, मेरो आँखाको हेल्थ के छ त्यो एकपल्ट चेक गराउनु पर्ने हुन्छ। त्यसै गरी मोटो चस्मा लाउने, माइनस पावरको मोटो चस्मा लाउनेलाई पनि जलविन्दु हुनसक्छ वा प्लस पावरको मोटो चस्मा लाउने व्यक्तिलाई पनि जलविन्दु हुनसक्छ। त्यसैले यदि मोटो चस्मा लाउने व्यक्तिहरू हुनुहुन्छ भने तिनीहरू पनि जलविन्दुको रिस्क फ्याक्टरमा पर्छ। त्यसै गरी ब्लड प्रेसर त्यसै गरी डायबिटिज, यदि यो दुईटा केही छ भने जलविन्दुको घेरामा पर्छ। त्यसै गरी तपाईँको आँखामा चोट लागेको छ वा आँखामा सर्जरी गरेछ, त्यो पनि एउटा रिस्क फ्याक्टर हो जलविन्दुको लागि। यदि त्यस्तो कोही व्यक्ति छ भने मलाई आँखामा जलविन्दु छ कि छैन जाँच देऊ भनेर। त्यसै गरी अर्को रिस्क फ्याक्टर आँखाको भित्री आँखा पाक्ने, आँखा बाहिर पाक्ने कन्जन्टिभाइटिस हो, भित्री आँखा पाक्ने रोग क्रोनिकली कसैलाई भइरहेछ त्यो व्यक्तिलाई पनि जलविन्दु हुने सम्भावना हुन्छ। त्यसैले त्यस्तो व्यक्ति पनि जलविन्दु छ कि छैन पत्ता लगाइराख्नुपर्छ। त्यसै गरी क्रोनिक स्टेरोइड युजर, हाम्रो गाउँहरूमा के हुन्छ, आँखा दुख्यो, ए किन जाने आँखा अस्पताल, जाउँ यहाँ फार्मेसीबाट औषधि लिइहालौँ। अनि त्यहाँ के गर्छ फार्मासिस्टले, स्टेरोइड नामक औषधि दिइदिन्छ, यो राख्नु। स्टेरोइड के हो, तुरन्त आँखा आराम मिल्छ। अनि त्यो बिरामीलाई आहा कति राम्रो औषधि, अनि आफै किन्दै लामो समय राख्छ। त्यस्तो व्यक्तिलाई जलविन्दु हुनसक्छ। बा कोही व्यक्ति चाहिँ स्टेरोइड नामक औषधि लामो समय खानु परेछ, जस्तो किडनीको रोगमा, जोर्नीको रोगहरूमा लामो समय स्टेरोइड खुवाउनु पर्ने अवस्था हुन्छ। यदि कोही लामो समयसम्म स्टेरोइड चक्की खाइरहेछ भने त्यो व्यक्तिलाई चाहिँ जलविन्दु हुने सम्भावना छ। यति रिस्क फ्याक्टरलाई चाहिँ ध्यानमा राखेर अनि यो अनुसार चाहिँ आफूलाई जाँचाइराख्यो भने, अनि बच्चाहरूमा पनि जलविन्दु देखा पर्छ, भर्खर जन्मेको बच्चाहरूमा, त्यसमा चाहिँ अलिक चालाक हुनुपर्छ आमाहरू वा जो नर्सले त्यो बच्चालाई फर्स्ट रिसिभ गरेछ वा घरको कोही त्यो नवजात शिशुको केयर गरिरहेछ, त्यो व्यक्तिले चाहिँ आँखाको आकारमा चाहिँ ध्यान दिने।
हजुर।
आँखाको आकार चाहिने भन्दा बढी ठुलो आकार रहेछ भनेपछि नानीको आकार, ओहो यसलाई त जलविन्दु हुनसक्छ। बच्चाको जलविन्दु एकदमै रिस्की हुन्छ, त्यसलाई जति कम उमेरमा म्यानेज गर्न सक्यो त्यति उसको दीर्घ आयुको लागि, उसको आँखाको स्वास्थ्यको लागि, उसको दृष्टिको लागि धेरै राम्रो हुन्छ। त्यसैले आँखाको आकारमा ध्यान दिने। त्यसै गरी कोही बच्चा चाहिँ बाहिर जाऊ खेल्न भनेपछि उज्यालो हेर्नै नसक्ने, भागेर घरभित्र आउने अनि अँध्यारो अँध्यारोमा खेल्ने, यदि उज्यालो देख्न सक्दैन, आँसु एकदम धेरै आउने, आँखाको आकार ठुलो छ भने त्यस्तो बच्चाहरूलाई जलविन्दु हुन सक्छ है, यसलाई चाहिँ उपचार गर्नुपर्छ। पहिला जाउँ डाक्टरलाई भेटौँ, जलविन्दु छ कि छैन पत्ता लगाउँ, छ भने उसको उपचार तुरन्तै गर्नुपर्ने हुन्छ। यो रिस्क फ्याक्टरहरू चाहिँ यतिलाई चाहिँ ध्यानमा राख्यो भने।
अब यसको उपचार हुन्छ कि हुँदैन भन्ने कुरामा त अघि नै उपचार गर्नुपर्छ भन्ने कुरा आइसकेपछि जलविन्दुको उपचार चाहिँ हामीले के कसरी गर्न सक्छौँ?
जलविन्दुको उपचार एकदमै सही प्रश्न गर्नुभयो सर। जलविन्दुको उपचारमा चाहिँ विभिन्न फेजहरू हुन्छ। एउटा चाहिँ पहिलो चरणको उपचार भनेको अब्जर्भेसन हो। कोही व्यक्तिलाई जलविन्दु मैले देखेँ, जलविन्दुको सम्भावना लाग्यो भने उसको चाहिँ अब्जर्भेसन हो।
हजुर।
म उसलाई चाहिँ प्रत्येक एक एक वर्षमा जाँचिराख्छु, त्यो पनि उपचार हो। त्यसमा मैले कुनै औषधि लेख्दिनँ, तैपनि मैले उहाँको यदि प्रत्येक वर्ष जाँचिराखेँ भने त्यो पनि एउटा उपचारै हो।
हजुर।
किनभने हामीले चाहिँ जुन बेला चाहिँ उहाँको अर्ली डिटेक्सन हुन्छ त्यही बेलाबाट औषधि सुरु गर्छौँ। त्यसपछि दोस्रो भनेको लेजर हो, हामीले लेजर गरेर जलविन्दुको उपचार गर्छौँ। तेस्रो भनेको औषधि हो। चौथो भनेको औषधि र औषधि हो। पाँचौँ भनेको औषधि र औषधि र औषधि नै हो। अन्तिम अवस्थाको अवस्था छ बा एकदमै बच्चा आयो म कहाँ, त्यस्तो अवस्थाहरूमा चाहिँ म चाहिँ अपरेसन गर्छु।
हजुर।
अब विभिन्न तरिकाले जलविन्दुको अपरेसन हुन्छ, ट्राबेकुलेक्टोमी हुन्छ, बच्चाहरूमा ट्र्याब एन्ड ट्र्याब हुन्छ, अनि त्यसपछि एउटा ग्लाउकोमा इम्प्लान्ट डिभाइस राख्ने सर्जरी हुन्छ। त्यसै गरी चाहिँ अहिले त एडभान्स युग भइरहेछ, मिक्स भन्ने सर्जरी हुन्छ, जसमा चाहिँ मिनिमल इन्भेजिभ ग्लाउकोमा सर्जरीहरू गर्छ। यो नै सर्जरीको उपाय हो। र कुनै कुनै खण्डमा चाहिँ मोतियाविन्दुको सर्जरी गरेर पनि जलविन्दु रोगलाई केही राहत मिल्छ। त्यसैले मोतियाविन्दुको सर्जरी पनि मेरो हिसाबले, मेरो एक्सपिरियन्सको हिसाबले जलविन्दुको एउटा मेडिसिनै हो। यो तरिकाले जलविन्दुको अब अन्तिमै अवस्थाको आँखा देख्ने भए छैन, आँखाको प्रेसर बेसरी हाई छ, यो कन्ट्रोलै गर्न सक्दैन, त्यस्तो खण्डमा चाहिँ आँखाभित्र पानी बनाउने भाँडो हुन्छ, सिलियरी प्रोसेस भन्छ त्यसलाई, त्यसलाई चाहिँ हामी लेजर गरेर डिस्ट्रोय गर्ने सर्जरी गर्छौँ इत्यादि कुराहरू।
त्यसो
यो चाहिँ उपचारको विधिहरू
यो जलविन्दुको उपचार कतिको खर्चिलो हुन्छ डाक्टर साहब?
यस्तो छ। जलविन्दुको उपचार औषधि चाहिँ महँगो हुन्छ। यसमा चाहिँ औषधि गर्नु पर्यो भने एकदमै राम्रो खाले औषधिको 1100-1200 रुपियाँ पर्छ एउटा भाँडोको।
हजुर।
त्यसमा 2.5 ml वा 3 ml भन्दा बढी औषधि हुँदैन, त्यो महँगो हो औषधिको मामलामा। अब नेपाल सरकारले बिमा गरेर त्यो औषधि बिमामा पार्नुभएछ।
हजुर।
यदि बिमा गरेको व्यक्तिले प्रत्येक महिना चाहिँ अस्पतालमा गएर बिमामा त्यो औषधि लिन पायो भने सहज हो, नत्र आफै नै खल्तीबाट यदि औषधि किनेर राख्नु पर्यो भने त्यो चाहिँ इकोनोमिकली चाहिँ फाइनेन्सियल बर्डेन हुन्छ त्यो उसको फ्यामिलीमा। त्यसै गरी चाहिँ यदि अपरेसन गर्नु पर्यो भने अपरेसन 11-12 हजार रुपियाँ जतिको अपरेसनको चार्ज लाग्छ जलविन्दुको। अनि डिभाइसै राख्नु पर्यो भने तपाईँको 25,000देखि 40,000 रुपियाँसम्म, 50,000 रुपियाँसम्म चाहिँ पर्न आउँछ।
अब तपाईँ लामो समयदेखि जलविन्दुको क्षेत्रमा कार्यरत हुनुहुन्छ। आम मानिसमा चाहिँ यो जलविन्दुको विषयमा चाहिँ तपाईँले कस्तो धारणा भएको पाउनु भएको छ?
यस्तो छ कि आम मानिसमा मैले जलविन्दु भन्दाखेरि छक्क पर्छ, ए मलाई जलविन्दु छ छैन त्यस्तो किसिमको कुरा गर्छ, किनभने एसिम्टोमेटिक भएको हुनाले उहाँलाई केही चालै छैन। हामीले हेऱ्यौँ अनि जलविन्दु देख्यौँ, केही इन्भेस्टिगेसन गऱ्यौँ, त्यसपछि जलविन्दु कन्फर्म गऱ्यौँ, उहाँलाई भन्दाखेरि उहाँले पत्याउँदै पत्याउनुहुन्न, एउटा त्यस्तो किसिमको। अनि अर्को एउटा धारणा के छ भनेपछि जलविन्दुको उपचारै हुँदैन, मेरो आँखामा जलविन्दु लागिसक्यो, अब त मेरो आँखा गइसक्यो, यसको त उपचारै छैन, यसको कुनै औषधि नै छैन, यसको कुनै अपरेसनै छैन, पत्याउँदै पत्याउँदैन। त्यसैले मैले चाहिँ जनमानसमा यो चाहिँ चेतना फैलोस् कि जलविन्दुको चाहिँ पत्ता पनि लाउन सकिन्छ, जलविन्दुको औषधिले उपचार नि गर्न सकिन्छ, जलविन्दुको लेजरले उपचार नि गर्न सकिन्छ, त्यसै गरी जलविन्दु शल्यक्रिया गरेर पनि नियन्त्रणमा ल्याउन सकिन्छ। त्यसैले जलविन्दुको उपचार हो, तपाईँहरू यस्तो नसोच्नु कि जलविन्दु भइसक्यो, मेरो आँखा गइसक्यो, तनावमा नआउनु। उपचारको जे जे विधि छ त्यो आफ्नो नजिकको अस्पतालमा जलविन्दु विशेषज्ञसँग भेट्नु अनि उहाँले दिएको सुझाव अनुसार तपाईँ चाहिँ आफ्नो आँखाको उपचार गराउनु। यो उपचार गरेर जलविन्दुलाई नियन्त्रणमा राख्ने सकिन्छ।
तपाईँ अहिले मोतियाविन्दुको शल्यक्रियामा पनि सहभागी हुनुहुन्छ होइन?
हजुर,
यो मोतियाविन्दुको अवस्था चाहिँ कस्तो पाउनुभएको छ तपाईँले?
यस्तो छ, मोतियाविन्दु उमेरले गर्दा हुने हो, जसको उमेर बढ्दै जान्छ मोतियाविन्दु एकपटक हुन्छ नै हुन्छ दुइटै आँखामा। अब म नुममा सर्जरी गरेँ, त्यसै गरी चैनपुरमा सर्जरी गरेँ, आज चाहिँ म खातबारीमा सर्जरी गर्छु। अनि सर्जरी गर्दा मैले के पाएको, एकदमै बुवा आमाको दुइटै आँखामा बेसरी मोतियाविन्दु एडभान्स, एकदम मोतियाविन्दुले गर्दा उहाँले हात हलेको वा प्रकाश मात्रै देख्ने अवस्था पुगेको छ है। अब त्यो चाहिँ अलि अगाडि नै गर्न पाए भन्नाले केही पहिला नै, केही वर्ष पहिला गर्न पाए त्यो एकदमै राम्रो हुन्थ्यो। एकदमै धेरै पाकेको अवस्थामा त्यो आँखामा जलविन्दु भएर दृष्टिनसा ड्यामेज हुनसक्छ। त्यसैले मोतियाविन्दु मैले व्यापक रूपमा पाएको। अनि अब हाम्रो यो पहाडी भेगमा चाहिँ ट्रान्सपोर्ट र यातायात त्यसै गरी केही सुविधाहरूको कमी भएको हुनाले बुवा आमाहरूको हामीले टाइममा सर्जरी गर्न सकेको छैनौँ। यदि सबै कुरा मिल्यो भने हामीले चाहिँ उहाँहरूको जति सके सम्झो चाहिँ जतिखेर चाहिँ नयाँ नयाँ मोतीबिन्दु थाहा हुन्छ र उहाँको दृष्टि केही कम हुन लागेछ त्यही बेला गर्न पाए धेरै राम्रो हुन्थ्यो। तर अब त्यस्तो छैन, एकदमै कम भए दृष्टि बेसरी घटिसकेपछि बल्ल बुवा आमाहरू आउनुहुन्छ अनि त्यतिखेर मात्रै हामी अपरेसन गर्न पाइरहेको छौँ।
ए, अनि यो जलविन्दु र मोतियाविन्दुको फरक चाहिँ खासमा के हो डाक्टर साहब?
सही प्रश्न गर्नुभयो सर। यस्तो छ कि अब मलाई पनि धेरैजनाले सोध्छ, मोतियाविन्दुको बारेमा व्यापक सबैले जानकारी हुन्छ तर जलविन्दु सुनेको हुँदैन। जलविन्दु सुन्दाखेरि सबैजनाले छक लाग्छ, मेरो आँखामा मोतियाविन्दु नै हो, कुनै अर्कै किसिमको मोतियाविन्दु जसको नाम जलविन्दु हो। तर रियालिटीमा यो दुईटामा धेरै भिन्नता हो। मोतियाविन्दु भनेको हाम्रो आँखाभित्र एउटा लेन्स हुन्छ, त्यो लेन्सले हामीलाई टाढाको कुरा नजिकको कुरा देख्नलाई चाहिँ फोकस बनाउँछ। त्यो लेन्स चाहिँ उमेर अनुसार चाहिँ बाक्लो हुँदै जानु, त्यसको रङ फरक हुँदै जानु र प्रकाश, बाहिरी प्रकाश आँखाभित्र छिर्ने बाटोमा केही अवरोध हुँदै जानु, त्यो चाहिँ मोतियाविन्दु हो। जलविन्दु भनेको हाम्रो आँखाको एकदमै भित्र दृष्टि नसा हुन्छ जसको कनेक्सन हाम्रो मस्तिष्कसँग हुन्छ, त्यसलाई अप्टिक नर्भ अङ्ग्रेजी भाषामा वा दृष्टि नसा भन्छौँ हामी। त्यो दृष्टि नसा चाहिँ बिस्तारै ड्यामेज हुँदै जाने अनि ड्यामेज भएपछि त्यो जुन हाम्रो रेटिनामा बनेको इमेजको म्यासेज ब्रेनसम्म लानुपर्ने त्यो चाहिँ घटेर जान्छ अनि त्यसरी चाहिँ दृष्टि परिधि खुम्चिएर जान्छ अनि एक समयमा चाहिँ दृष्टि एकदमै हराएर जान्छ।
हजुर।
त्यस्तो रोगलाई चाहिँ जलविन्दु भन्छ।
ए, भनेपछि मोतियाविन्दु चाहिँ अब प्रत्येक मानिसहरूलाई लगभग लगभग थाहा भइसक्यो।
हजुर,
अब यो जलविन्दु चाहिँ पर्टिकुलरली अलिक एजुकेटेड पर्सनहरूलाई मात्रै थाहा भएको अवस्था र स्थानीय तल्लो लेभलका जनताहरूलाई थाहा नै नभएको जस्तो बुझिन्छ होइन। अब त्यसलाई चाहिँ तल्लो लेभलसम्म अर्थात् गाउँ ग्रामीण भेगसम्म चाहिँ जलविन्दु रोग पनि हुन्छ र यसको यस्तो यस्तो गर्नलाई भनेर चाहिँ यहाँहरूले के कस्तो कार्यक्रमहरू गर्ने गर्नुभएको छ केही छ?
यस्तो छ। अब अब यो भागमा के कार्यक्रम भएछ क्षितिज सरहरूले भन्न सक्नुहुन्छ, किनभने अब पुरै नेपालैभरि मेरो कार्यक्षेत्रमा त यस्तो छ कि मेरो त्यहाँ चाहिँ भ्यू टु एउटा चाहिँ प्रोग्राम हो।
होइन, यो भाग भन्नाले नि मैले हजुरको कार्यक्षेत्रमै
त्यो प्रोग्रामले के गर्छ, हाम्रो चाहिँ चितवन र नवलपरासी डिस्ट्रिक्टभित्र चाहिँ क्लस्टरमा चाहिँ स्टडी गर्छ।
हजुर
उनीहरू चाहिँ जलविन्दु जाँच्ने हरेक औजार, ओसिटी एन्टेरियर सेगमेन्ट, त्यसै गरी पोस्टेरियर सेगमेन्टको डिस्कको स्क्यानिङ गर्ने, आँखाको प्रेसर लिने, सबै औजार लिएर जानुहुन्छ, आँखाको प्रेसर नाप्ने इत्यादि। अनि दक्ष टिम जान्छ, समाजमा सबैजनालाई पहिल्यै प्रचार गरिसकेका हुन्छ आउनु, अनि त्यसपछि उहाँहरूले सबैको जाँच गर्छ, जलविन्दु पत्ता लगाउँछ।
हजुर
जसको चाहिँ जलविन्दु छैन त्यहीँ केही उपचार गरेर, अनि जसको चाहिँ जलविन्दु ठहरिन्छ त्यसलाई चाहिँ हस्पिटलमा बोलाएर अनि त्यसपछि के उपचार गर्नुपर्छ त्यो अनुसार उपचार गराउँछौँ। अब यहाँ चाहिँ नेपालभरि गर्नुपर्ने कुरा के हो, जलविन्दुको यसरी चाहिँ क्लस्टर वाइज स्टडी गर्दाखेरि धेरै कस्ट पर्न आउँछ, किनभने जलविन्दु पत्ता लगाउने इन्स्ट्रुमेन्टहरू चाहिँ धेरै महँगा महँगा हुन्छ।
हजुर हजुर।
त्यसैले यदि अब त्यसलाई चाहिँ लो कस्टमा पर्ने के इन्स्ट्रुमेन्ट छ र कति पोर्टेबल र पेरिफेरीमा गएर कसरी चाहिँ यसको युज गर्न सकिन्छ त्यो चाहिँ तपाईँले सरकारले पत्ता लगाएर अनि त्यस्तो किसिमको पनि मेसिनहरू ल्यायो भने अनि त्यसबाट चाहिँ हामी चाहिँ डिफ्रेन्ट क्षेत्रमा गएर क्याम्पहरू गरेर गर्न सक्छौँ। त्यसै गरी अवेरनेस प्रोग्राम पनि हामी चाहिँ जाँदाखेरि एउटा चाहिँ जलविन्दु सम्बन्धी चेतना दिएर अनि त्यसपछि हामी चाहिँ यसरी चाहिँ जलविन्दुको बारेमा व्यापक जानकारी दियौँ भने अनि त्यसपछि मलाई लाग्छ सबैजनामा चाहिँ जलविन्दुको चेतना हुन्छ अनि अर्ली डिटेक्सन गर्न सकिन्छ अनि जलविन्दुबाट दृष्टि गुम्ने धेरै तल घटेर आउँछ।
हो, यहाँ चाहिँ भरतपुर आँखा अस्पतालमा पनि कार्यरत हुनुहुन्छ होइन? तपाईँ चाहिँ अब हाम्रो पूर्वी पहाडी जिल्ला संखुवासभामा मोतियाविन्दुको विशेष मोतियाविन्दुको शल्यक्रियाको लागि भनेर आउनु भएको छ। तपाईँहरूको क्षेत्रमा र यहाँको क्षेत्रमा चाहिँ के कस्तो फरक पाउनु भएको छ यो जलविन्दुको विषयमा?
यस्तो छ, जलविन्दु अब हाम्रो चाहिँ व्यापक स्टडी भएको हुनाले हाम्रो चाहिँ जलविन्दुको केसहरू चाहिँ गाउँ गाउँबाट चाहिँ हस्पिटलमा आइरहेछ। अब यहाँ चाहिँ कुनै किसिमको त्यस्तो नभएको हुनाले अब हाम्रो तेजरत्न आँखा उपचार केन्द्रमा त्यस्तो धेरै त आइपुगेको छैन, तर समाजमा जलविन्दु छ, सबैलाई थाहा छ यो कुरा।
हजुर।
तर अब त्यसलाई चाहिँ कसरी चाहिँ हामी समाजमै गएर उपचार गर्ने हो कि समाजबाट छानेर कसरी हस्पिटलमा ल्याएर उपचार गर्ने हो, त्यसको विषयमा चाहिँ बसेर छलफल गरेर प्लानिङै गर्नुपर्ने हुन्छ।
हो, ठिक छ सर। अनि अब जस्तो जलविन्दुको विशेष लक्षणहरू नभएको हुनाले यो जलविन्दुको न्यूनीकरण गर्न हामीले के कस्ता उपाय अवलम्बन गर्न सक्छौँ?
त्यही हो रिस्क फ्याक्टरहरू अघि मैले भनेको, त्यो रिस्क फ्याक्टरहरू पत्ता लगाउने अनि त्यसपछिबाट त्यो अनुसार चेकअप गराउने अनि त्यसपछि हामीले चाहिँ समाजमा जानै पर्छ, हामीले सामान बोकेर समाजमा जाने गएर जलविन्दु पत्ता लगाउने, बढीभन्दा बढी पत्ता लगाउने अनि त्यसको चाहिँ उपचार गर्ने, त्यो नै हो न्यूनीकरण, अरू त छैन।
हजुर। ठिक छ सर। अलिकति बढी जनचेतना पनि जगाउनु पर्ला जलविन्दुको विषयमा, होइन र?
हजुर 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 एकदम
डाक्टर साहब, अनि अब तपाईँ चाहिँ शल्यक्रियाको लागि भनेर अथवा विभिन्न शिविरहरू सञ्चालनको लागि विभिन्न स्थानमा पुग्नु भएको छ होइन?
हजुर।
विभिन्न स्थानहरूमा पुग्दाखेरि हाम्रो यो आँखाको स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू गर्दाखेरि स्थानीय तहको भूमिका चाहिँ के कस्तो हुँदाखेरि अझै बेस्ट हुन्छ होला?
यस्तो छ कि अब हामी यस्तो यस्तो ठाउँमा पुगेछौँ जहाँ स्थानीय तहबाट केही सपोर्ट हुँदैन, यस्तो ठाउँमा पुगेछौँ जहाँ स्थानीय तहबाट एकदमै व्यापक सहयोग हुन्छ।
हजुर।
अब यो चाहिँ उहाँ स्थानीय तहका अब सरहरूमाथि म्याडमहरूमाथि भर पर्छ उहाँले, तर हामीलाई चाहिँ उहाँहरूको फुल सपोर्ट भयो भने हामीले जे काम गर्नुपर्ने छ त्यो चाहिँ अझै व्यापक तरिकाले गर्न सक्छौँ। मलाई जहाँसम्म लाग्छ व्यक्ति स्वयं नै इच्छुक हुनुपर्छ आफ्नो सर्भिसको लागि र स्थानीय निकायका सर म्यामहरूले चाहिँ फुल सपोर्ट गर्नुपर्ने हुन्छ, किनभने यो त उहाँको क्षेत्रको समाजको बुवा आमा हुनुहुन्छ, त्यसैले उहाँकै जिम्मेवारी हो, पुरा जिम्मेवारी। हामी त एउटा सहयोगी पार्टनर हो, हामीलाई रिक्वेस्ट गर्नुभयो भने हामी आउँछौँ गर्छौँ होइन, तर मेन भूमिका मलाई जहाँसम्म लाग्छ यो स्थानीय निकायबाट नै हुनुपर्ने हो।
ठिक छ डाक्टर साहब। अनि हामीले हाम्रो यो आँखाको ज्योति चाहिँ नगुमोस् भन्नका लागि के कस्ता के के गर्नुपर्ने हुनसक्छ?
यस्तो छ, अब आँखाको ज्योति नगुम्नलाई भन्नाले आँखाको दृष्टि जाने गम्भीर अवस्थाहरू के के छ त्यसमा चाहिँ ध्यान दिनुपर्ने हो। अब पहिला चाहिँ बच्चैदेखि सुरु गरौँ। अब बच्चाहरूमा चाहिँ रिफ्र्याक्टिभ एरर, दृष्टिदोषहरू चाहिँ व्यापक रूपमा हुन्छ वा छड्के आँखा हुन्छ, त्योहरू चाहिँ अर्ली स्टेजमै चाहिँ फादर मदरले भन्नाले बुवा आमाले पत्ता लगाइदिनु भयो वा स्कुलको टिचरहरूले पत्ता लगाइदिनु भयो भने र त्यही अर्ली स्टेजमै त्यो बच्चालाई चाहिँ हामीले चस्मा दिएर दृष्टि जोगायो भने त्यो एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यसै गरी खानपिनमा पनि केही असर गर्छ, जस्तो हरियो सागसब्जी, दुध यस्तो कुराहरू खायो जहाँ चाहिँ भिटामिन ए को रिच डाइटहरू छ, त्यस्तो कुराहरू जस्तो कि अहिले चाहिँ व्यापक रूपमा जङ्क फुडहरू छ, त्यो जङ्क फुडहरू चाहिँ सकेसम्म कम खाएर हाम्रो जुन नेपाली न्युट्रिसियस डाइटहरू छ त्यो चाहिँ खायो भने चाहिँ दृष्टिलाई दीर्घ लामो समयसम्म जोगाउन सकिन्छ। त्यसै गरी चाहिँ त्यसपछिबाट चाहिँ कमन अर्को चाहिँ 40 वर्ष नाघेपछि कम नजिकको कम देख्ने हुन्छ, त्यो पनि चाहिँ आफ्नो जति पावर लाग्छ उमेर अनुसार त्यो अनुसारको चस्मा लगाएर नजिक हेर्ने। त्यसै गरी आजकल चाहिँ यो मोबाइल, कम्प्युटर यिनीहरूको चाहिँ व्यापक बच्चाहरूले यो गरेर तिनीहरूमा चाहिँ लामो समयसम्म चाहिँ स्क्रिन टाइम भयो भने तिनीहरूमा चाहिँ सर्टेन रिफ्र्याक्टिभ एरर डेभलप हुनसक्छ। त्यसलाई चाहिँ एभोइड, त्यो बच्चाहरूलाई चाहिँ कम मोबाइलहरू चलाउन दिने। र अर्को चाहिँ तपाईँको अब उमेर बढ्दै गएपछि हामीलाई चाहिँ डायबिटिज हुन्छ, किनभने अब हाम्रो चाहिँ अन्य स्तरबाट चाहिँ स्वास्थ्य चाहिँ एकदमै राम्रो भइरहेछ, त्यसले गर्दा दीर्घ आयु भइरहेछ, त्यसपछि त्यसले गर्दा चाहिँ डायबिटिज हुने सम्भावना बढिरहेछ, हाइपर टेन्सन हुने सम्भावना बढिरहेछ, त्यसले पनि आँखामा केही असर गर्छ, जसले गर्दा चाहिँ दृष्टि गुमिने सम्भावना हुन्छ। त्यो सम्बन्धी पनि यदि डायबिटिज छ, हाइपर टेन्सन छ भने आफ्नो आँखा जचाइराख्नु पर्यो। त्यसै गरी चाहिँ तपाईँको उमेरपछि मोतियाविन्दु हुन्छ, 60, 65, 70 उमेरमा गएपछि मोतियाविन्दु हुन्छ, त्यसको चाहिँ बेलामा शल्यक्रिया गर्ने। त्यसै गरी जलबिन्दुहरूको रिस्क छ, त्यो गर्ने। यो चाहिँ यही 3-4वटा कुरा छ, त्यसमा चाहिँ ध्यान दियो भने हामीले चाहिँ सबैजना समाजको हरेक व्यक्तिको दृष्टि चाहिँ बचाएर राख्न सक्छौँ।
हो, यहाँ मैले सोध्न छुटेको र यहाँले भन्न चाहेको केही छ भने भन्न सक्नुहुनेछ।
धन्यवाद सर, तपाईँले म्याक्सिमम् प्रश्नहरू चाहिँ कभर गर्नुभएछ होइन।
हजुर,
यही कुराहरू मैले भन्नुपर्ने र म चाहिँ धन्यवाद दिन चाहन्छु हाम्रो तेजरत्न आँखा तथा नाक कान उपचार केन्द्रलाई, जसले चाहिँ मलाई चाहिँ एउटा प्लेटफर्म दिनुभयो। यहाँ चाहिँ यो संखुवासभा भूभागमा चाहिँ केही सेवा दिन म चाहिँ हृदयबाट सेवा फाउन्डेसन र हाम्रो तेजरत्न आँखा उपचारका सरहरू र त्यहाँका कर्मचारी साथीहरूलाई म र साथै यो समाजलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद डाक्टर साहब, यहाँसम्म आएर आफूले जानेका कुराहरू हामीमा सेयर गरिदिनु भएको छ। जनमानसमा अपरिचित रोग जलविन्दुको विषयमा आज हामीले यो समय सन्दर्भमा छलफल गरेका छौँ। जलविन्दु के कसरी हुन्छ, यसको उपचार के कस्तो छ, कतिको महँगो छ र जलविन्दु तथा मोतियाविन्दुको विषय, मोतियाविन्दुमा के कति फरक छ भन्ने विषयमा आज हामीले छलफल गरेका छौँ। र पुनः म अर्को एपिसोडमा चाहिँ नयाँ अतिथिका साथ यहाँहरूमा उपस्थित हुने बाचा गर्दै यहाँहरूबाट बिदा हुने अनुमति माग्दछु। नमस्कार।